Hello guys, welcome back again Mohan Kumari YouTube च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। फेरि पनि आज फेरि हामी नयाँ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ हामी घुम्न जान लागेको, कहाँ घुम्न जान लागेको छौँ?
हामी जान लागेको भेलागुडी। अब भेलागुडी चाहिँ के कस्तो भएछ हामी त्यहाँको दृश्यहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ र देखाउनेछौँ है त।
ल अब चाहिँ हामी जाँदैछौँ भिडियो बनाउनको लागि। स्ट्यान्ड पनि बोकेको छु मैले। भिडियो भन्दा पनि अब टिकटक भिडियो बनाउने छु म चाहिँ हल्का होइन। अब त्यही त हो, अरू त के भन्नु। यसो चासो लाग्छ कहिलेकाहीँ टिकटक भिडियो सिडियो बनाउन, अलि राम्रो भएर है। अब राम्रो त के छ, अनुहारै गतिलो छैन र पनि अब यसो इच्छा चाहना। सो अब हामी जाँदैछौँ। मेरो चाहिँ गेटअप चाहिँ तल चाहिँ ब्यागी प्यान्ट, त्यसपछि मार्टिन सुज, अनि त्यसपछि टी सर्ट बाहिर एउटा ज्याकेट लगाएको छु, फर्मल ज्याकेट भन्नु आएछ, हल्का लुज ज्याकेट हिपहप खोइ के भन्छ हो, त्यही ज्याकेट लगाएको छु। सो अनि हामी चाहिँ जाँदैछौँ। अब बाइक त छैन, अब स्कुटरमा जाने हो सर। दोर्जे कहाँ जाने रे हामी?
भेलागुडी।
कहाँ?
भेलागुडी।
ल आन्टी हामी घुमेर आउँछौँ। ल हामी घुमेर आउँछौँ है त आन्टी।
मेरो बाइक।
तेरै बाइक हो। सो हाम्रो स्कुटर चाहिँ यहाँ छ। सो गाइज अब चाहिँ हामी जानलाई रेडी हो। हामी स्कुटरमा बसिसक्यौँ। अब चाहिँ हिँड्न लागेको। फेरि आफूले खाना खाओस् नखाओस्
भरिरहेको त तेल त।
यत्तिको चाहिँ हुनु पर्यो नि त।
जाँदैछौँ भेलागुडी। भेलागुडीको जङ्गलमा बाँदर हेर्नलाई जाँदैछौँ। यहाँ अहिले चाहिँ पुलमा आइपुग्दैछौँ। ए अघि नै गइसकेछ सन्सको।
सनसेट हो।
साथीहरू हामी चाहिँ यहाँनिर आइपुग्यौँ ठ्याक्क खोलामा। अब यहाँ चाहिँ यस्तो छ बाटो, त्यही भएर मलाई चाहिँ यतिमा जान डर लाग्छ अनि म चाहिँ ओर्लेको छु। भाइ जाऊ जाऊ जाऊ। यहाँ बालुवामा चाहिँ मलाई एकदमै डर लाग्छ, त्यही भएर म बालुवा भएको ठाउँमा चाहिँ ओर्लेर हिँड्दैछु। हाम्रो बाबु चाहिँ वहाँनिर पुगिसकेको छ। यता अर्को हिरो आउँदैछ। रात पनि परिसकेको छ। हामी चाहिँ यसो घर बस्दा बस्दा वाक्क लागेर आज चाहिँ बाहिरतिर घुम्न जाउँ भनेर आइरहेको छौँ। बालुवामा डर लागेन?
हजुर
बालुवामा डर लागेन?
डर लाग्छ, स्लिप खान्छ नि।
ल अब यता हो बाटो हामी जानुपर्ने।
यता
के खाएको हौ? खुट्टा छोड न, म कहाँ राख्नु खुट्टा? एकछिन है। ल
यहाँ चाहिँ कहाँ जान्छ हौ स्कुटर? कहाँ कारमा हालेर लानु भएन?
यहीँ रोक न,
हजुर
यहीँ रोक।
कारमा हालेर लानु।
यहाँ तल त जाँदैन नि त। अब पुलतिर जाँदैछौँ। यहाँनिर पुल छ, त्यहाँदेखि ठुलो पोखरी छ,
नाउ पनि देखाइदिनु, नाउ पनि छ भन्नु।
नाउ पनि छ। नाउ पनि चढ्दैछन् सबैजनाले। भेलागुडी चाहिँ यस्तो भएको रहेछ अहिले। म पनि नआएको धेरै भएको छ।
दाजुभाइ आउँदैछ।
यता चाहिँ मेरो छोरो आउँदैछ, यता पुगिसकेको छ अर्को। अनि यहाँ चाहिँ सयपत्री फुल पनि राम्रोसँग फुलेको रहेन रहेछ, तर यो त भाले फुल पो रहेछ।
यहाँ फुल्दैछ सयपत्री फुल। अब हामी चाहिँ जाँदैछौँ फुल तोडेर। गर्मी भयो अहिले, गर्मी भयो।
होइन, त्यो ज्याकेट लाउँदा अलिक
आम्मामा पानी हेर न कति हरियो।
हरियो,
अनि
क्यामेरामा हरियो देखेँ क्या। सो गाइज हामी चाहिँ यता घुम्न आएको छौँ। के अरे यो ठाउँको नाम?
भेलागुडी।
भेलागुडी घुम्न आएको छौँ। ठुलो पोखरी पनि रहेछ।
खिची
किन कुद्या होला के अरे?
ओए अलि हेरेर हिँड्न भाइ यार।
यो त कति लड्दै हिँड्छ हौ हिँड्नुपर्ने। ए यहाँ चाहिँ यस्तो फुल रहेछ।
माटो रहेछ भनेर त यस्तरी
उफ त्यहाँ माथि त्यहीसँग गएर त्यसरी बस्दा,
होइन ऊ त्यता हेर्दैछ बिचरा। अनि उता चाहिँ किन अनि
धन्न यता लडेको बाबु, उता हेर्ने भयो
त्यो स्ट्यान्ड त्यहाँ राखेर त्यसरी उभिन।
त्यही त भने यहाँदेखि लडेको भए। अनि आँखा चाहिँ फेरि उही भए गएर हेर्दा हुन्छ त।
होइन हौ, त्यहीँनिर हेर्ने भयो क्या।
होइन हौ, यता फर्केर यो हात चाहिँ मुठी हो, त्यो चाहिँ यस्तो हक जस्तै देखिएको छ है मेरो भाइलाई। ल
डर लागेन भाइ? बाफ्रे हल्लिँदा रहेछ है, हल्लिँदा रहेछ लड्यो भने।
हल्लिन्छ क्या भन्छ।
हो रहेछ मान्छे होइन, हो रहेछ।
ए प्लास्टिकको पो रहेछ। सक्छस् त मसँग 1 मिलियन एप त खतरा छ त।
उभि
पारीको दृश्य हेर न कति राम्रो छ।
कसले भत्किने कहाँ हो पारी?
फेरि यहाँ त्यस्तो
जङ्गल कस्तो राम्रो है, साइडमा सर्लक्क।
दादा कहाँ ल्याउँदाखेरि
कहाँ गयो यो ढुङ्गाहरू चाहिँ?
दोर्जे ओए
ढुङ्गाहरू होइन, ढुङ्गाहरू होइन, ढुङ्गाहरू होइन, ढुङ्गाहरू पर आइपुग्दैछ, देखिँदैनस्?
के हो ढुङ्गा? ए बल्ल बल्ल आइपुग्छ।
ढुङ्गाहरू भनिस् त, ढुङ्गा भन्छ,
ढुङ्गा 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 आइपुग्यो।
डुङ्गा
अब हामी पनि जानुपर्छ होइन,
पर्दैन जानु त्यो जाडोमा।
पानीमा डुब्ने त होइन नि, होइन गाइज?
राम्रो है,
सनसेट टाढै रहेछ।
दामी छ क्या, दामी छ, दामी छ।
ठाउँ चाहिँ रमाइलो छ है, मतलब पिस छ, शान्त वातावरण होइन दोर्जे?
अब यहाँ पर बस्ने कटेज छ टक्क परेको, कति मजाले जोडी काग हो कि बकुल्ला हो त्यो त, बकुल्ला होला है।
है के हो क्या
कति बिस्तारो आएको नि के भन्छ, पुललाई पार गरेर हामी यहाँनिर चाहिँ अब बस्ने के भन्छ यसलाई चौतारामा जाँदैछौँ।
चौतारा
अनि यहाँनिर चाहिँ एकदमै राम्रो दृश्यहरू छ। यता बोट बिरुवाहरू पनि छ, अलिक पर गयो भने चिया बगान पनि छ। अनि एकदमै राम्रो चौतारा छ। पछि यहाँनिर धेरै मान्छेहरू पिकनिक खानको लागि अब मङ्सिर लागेपछि चाहिँ सबैजना यहाँ आउनुहुन्छ।
टाढा टाढाबाट
टाढा टाढाबाट, हाम्रो पनि खासै टाढा छैन, हामी चाहिँ नजिकै छौँ यहाँदेखि चाहिँ।
यहाँ चाहिँ बस्ने चौतारा छ, टक्क बस्ने। यहाँ चाहिँ के फोहोर डढाएको
यहाँ यहाँ फोहोर डोडाको हो। अनि यहाँनिर चाहिँ अब हामीले घरमा नै ड्राई पिकनिक गरेर पनि यहाँ ल्याएर खान सक्छौँ। यस्तो राम्रो ठाउँ छ है यहाँ चाहिँ। हो कस्तो राम्रो छ। यस्तै यस्तै चौताराहरू कति धेरै छ, उहाँ पर पनि छ, यता पर पनि छ, सबैतिर जङ्गलको बिचतिर चाहिँ एकदमै यस्तै चौताराहरू बनाइराखिदिनु भएको छ।
सो गाइज, हामी चाहिँ यहाँ भिडियो सिडियो बनाउनु पऱ्यो भनेर स्ट्यान्ड लिएर आएको थियौँ, स्ट्यान्ड सेल्फी स्टिकहरू लिएर आएको थियौँ। कस्तो अलि ढिलो आएछौँ, साँझ परिहाल्यो है। भिडियो चाहिँ टिकटक भिडियोहरू यताउता बनाउन पाइएन किनकि अँध्यारो भइसक्यो, अब हामीलाई नि जान ढिलो हुन्छ। सो हामी अब अलि परतिर शिव भगवान्को मूर्तिहरू रहेछ, त्यतातिर घुमेर हामी चाहिँ निस्किहाल्छौँ यहाँबाट।
यहाँबाट चाहिँ पर देखिन्छ, देखाउ त पर शिवको मन्दिर छ नि। हो यहाँनिर हामी चाहिँ जानेछौँ, तर कस्तो अँध्यारो भइसक्यो है।
सो हामी चाहिँ त्यहाँ पुगेर हामी चाहिँ अब घर निस्किहाल्छौँ किनकि धेरै साँझ पनि पऱ्यो अनि राति हुँदै फेरि ड्राइभ पनि गर्नु हुँदैन, हामी ती तिनजना छौँ फेरि। सो त्यही हो। भाइ चाहिँ कहाँ हो?
खोइ कहाँ गयो भाइ त? खोला उतामा उता गयो भाइ, उता भाइ को यहाँ रहेछ
तँलाई डुङ्गा घर जान हतार भइसक्यो मान्छेले।
एकजना। मेरो छोरा चाहिँ ढुङ्गा कि ढुङ्गा भन्दैछ,
डुङ्गा खाऊ डुङ्गा,
ढुङ्गा भनेको त्यही त ढुङ्गा भन्दैछ। यहाँ ढुङ्गा चढ्ने होइन, ढुङ्गा चढ्ने। हेर्नु ढुङ्गा चढ्ने अनुहार कस्तो रहेछ। म एकचोटि हेर्छु ढुङ्गा चढ्ने अनुहार।
ए भोलि जाउँ न।
यता हेर न हौ, क्यामेरामा हेर त, ढुङ्गा चढ्ने
अब साकाले खोलामा गएर चढ्नुपर्छ ढुङ्गा।
नाइ क्या
अनुहार। दामी रहेछ ढुङ्गा चढ्ने अनुहार त।
जाउँ न।
ल हामी चाहिँ जाउँ
ढुङ्गा चढ्न
ल सो अब हामी चाहिँ त्यहाँ अगाडिसम्म जान्छौँ।
अब।
सो अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्छौँ भन्दा नि मैले ज्याकेट चाहिँ कहाँ छोडेँ?
जाउँ न।
यस्तो छ दिमागी,
मम्मी
टुङ्गामा चढ्छ अरे।
जुन लागिसक्यो।
अब हाम्रो भाइ टुङ्गामा चढ्छ कहिले भने अर्को बाजी आउँदा चाहिँ अवश्य पनि टुङ्गामा चढ्छ है।
अर्कोचोटि चाहिँ अलिक छिटो आउनुपर्छ
अँ टुङ्गामा चढ्ने होइन, यता हेर न टुङ्गामा।
चढ्दैन चढ्दैन नि त्यो केटाहरूले कति छ यहाँ घुमाएको घुमाइ घुमाएको घुमाइ उताको केटाहरूले।
अब अलिक बेलामा आउनुपर्छ नि टुङ्गामा चढ्नु है।
अनि हामीलाई त ढिलो भयो नि त भाइ।
अब टुङ्गा चढ्दा त 8 बज्छ।
बज्यो 8
डुङ्गा चढ्ने भनेर हत्तै गरिरहेको छ। अब अर्कोचोटि यसलाई डुङ्गै चढाउन पनि लिएर आउनुपर्छ। हामी चाहिँ यो लामो पुल कटेर यतापट्टि आइसक्यो।
कस्तो घुमाएको हौ, कहाँ हिँडेको?
अब हामी ठ्याक्क उहाँ जाने हो,
त्यहाँ ट्याक्क त्यो मन्दिर भएकोमा जान्छौँ।
पुरा शिवजीको मन्दिर रहेछ।
अनि त्यसपछि मन्दिर भन्दा नि मूर्ति हो, त्यो मूर्ति हेरेर अनि चाहिँ घर फर्किन्छौँ हामी। घुम्न त अझै ठाउँ बाँकी छ होला नि यता है, आउँछु वरिपरि होला नि।
कति छ उता पर लामो लामो पुलहरू पनि छ। अनि हामी चाहिँ अहिले रात पनि परिसक्यो। अब
अर्कोचोटि आउनुपर्छ ल दाजु।
हुन्छ
अर्कोचोटि आउँदाखेरि चाहिँ हामी लामो पुल पनि तरेर जान्छौँ।
ए मम्मी भोलि जाउँ न उता ह्याप्पी ल्यान्ड।
होइन अगाडि अब ह्याप्पील्यान्ड अगाडि छ पुरा।
ओ त्यहाँ पर ह्याप्पी ल्यान्ड।
उहाँ होइन न, ह्याप्पील्यान्ड अगाडि छ त।
अँ त्यो ह्याप्पी ल्यान्ड हो चाहिँ।
उति हेर त, ह्याप्पील्यान्डमा एकैछिनमा पुगिन्छ। भगवान्ले तान्दै हुनुहुन्छ वहाँनिर। जाउँ त शिवजीले। दोर्जु छिटो आइज, रात परिसक्यो, मलाई पूजा गर्न छिटो आइज भनेर उहाँ बत्ती बालेर बसिराख्नु भएको छ। छिटो कुद, ह्याप्पील्यान्ड त्यही हो।
कुद दोर्जे कुद।
ह्याप्पी ल्यान्ड
मान्छे
अब हामी अहिले जाँदाखेरि पुल बाटो नजाउँ ल, यतै बाटो फर्केर जाउँ हुन्छ?
कताबाट?
यतै बाटो कि जाने यतै बाटो?
ल यताबाट
अँ
जाउँ, जतैबाट जाउँ, मलाई त के टेन्सन।
ल। ए यस्तो अँध्यारो भइसक्यो साथीहरू,
म त यतैबाट जाउँ, यतैबाट जाउँ, कुदी कहिले हाल्छ हाल्छ
अँध्यारो भइसकेको छ जङ्गल फेरि।
जङ्गल छ, बाँदर आउँछ, बाघ भालु पनि आउँछ, अनि हामीलाई खायो भने के गर्नु साथीहरू, बिजोग हुन्छ।
अनि घुमाएको घुमाइ कहिले पुग्छ
दर्जेलाई चाहिँ बाँदरले टिपेर लान्छ है। ओ दर्जु, बाँदरले टिपेर लैजाला है।
अँ बादलले त मलाई के अरे बादलले त मलाई उचाल्न सक्दैन, तिनीहरूले उचाले।
झ्याउकिरी पनि कराउन थालिसक्यो अब त।
दुई चारवटा मिल्यो भने त तँ जस्तो त फुत्तै फालिदिन्छ त।
फालो म 30 केजी, त्यो 5 केजी को हो त?
यहाँ त यसलाई ढेँडोले चाहिँ भेट्नु पर्ने,
कालो मुख भएको होइन ढेँडो
सेतो मुख भएको।
होइन नि।
मुख चाहिँ कालै हो, वरिपरि सेतो।
त्यही त भने, त्यस्तो नगर न, जुत्ता फाट्छ।
आज चाहिँ दाजुभाइको कम्बिनेसन मिलेको छैन, ऊ चाहिँ अर्कै ड्रेसमा छ, म चाहिँ अर्कै ड्रेसमा छु। नभए चाहिँ कम्बिनेसन मिलाएर हिँड्थ्यौँ हामी। उसले तामाङ ड्रेस लाउँदा तामाङ ड्रेस, फर्मल ड्रेस लाउँदा फर्मल ड्रेस लाएर हिँड्थ्यो। आज चाहिँ छैन। ऊ कहाँ हिरो, यहाँको
म कहाँ जिरो होइन,
बत्ती किन मार्यो?
बल त्यस्तो आफै त्यस्तो भएको होला। ल जाऊ माथि ढोक, शिवलाई ढोकेर आऊ।
हर हर महादेव।
ल उकालो जाँदैछौँ हामी चाहिँ साथीहरू। यहाँनिर चाहिँ फुल पनि तिहारमा माथि चोरेर लगेको होला हौ सबै।
मजाले देखि नै छोडिसक्यो अब त।
कस्तो राम्रो फुल रहेछ, एउटै खालको। ए सयपत्री फुल त नत्र त कुनै ठुलो कुनै सानो हुन्छ नि। माथि चढ्नुहुन्न, माथि चढ्नुहुन्न, माथि चढ्नुहुन्न।
ओए तल जा, पक्रिनु यहाँनिर होइन।
त्यसरी ढोक्नुपर्छ यहाँ आइसके पछाडि। छिटो छिटो गर।
फोटो खिचौँ न आज, फ्ल्याक्स हानेर।
ल त साथीहरू, हामी चाहिँ यहाँ भेलागुडी आएर अब सबैतिर त अब खासै घुम्न पनि पाइएन, अलिकति थोरै घुमेर अनि यहाँ शिवको मन्दिरसम्म आएर चाहिँ हामी अब फर्किने प्रयास गर्दैछौँ। धेरै रात पनि परिसक्यो अनि हामी घर जानुपर्ने हुन्छ। साथीहरू फेरि पनि हामी यस्तै यस्तै भिडियोहरू लिएर हजुरहरूको अगाडि आउने नै छौँ भन्दै आजको लागि चाहिँ हामी यो भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छौँ। साथीहरू बाई बाई
भिडियो कस्तो भयो सबैजनाले हेरेर लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला।
गरिदिनु होला भन्दै
हामी फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ भन्दै बाचा गर्दै आजको लागि यति नै। Bye bye Dorje.
Bye.
By.